नमस्कार।
हजुर।
उहाँको बिरामी हुनुहुन्छ, उहाँको कथा सुनौ है। अब भन्नुहोस् त के भयो,
मेरो पेट दुखेर छाती दुखेर मैले आएको छु तपाईँसँग।
कहाँबाट आउनुभयो?
मैले कतारबाट आएको छु।
कतारबाट आउनुभएको छ है।
हजुर हजुर हजुर।
घर चाहिँ तपाईँ जनकपुर, घरबाट आउनुभएको?
डाइरेक्ट मैले कतारबाट आएको छु।
कतारबाट हिजो काठमाडौँ झर्नुभयो अनि आज काठमाडौँ झर्नुभयो र हिजो काठमाडौँ झर्नुभयो र हिजो नै फेरि तपाईँ डाइरेक्ट त्यहाँ काठमाडौँमा फ्लाइटमा आउनुभयो।
हजुर हजुर हजुर। डाइरेक्ट 3 दिनको छुट्टी मात्र।
कति दिनको छुट्टी? 3 दिन छुट्टी मात्रै?
3 दिनको, 3 दिनको छुट्टी मात्र।
जम्मा 3 दिनको छुट्टी लिएर आउनुभएको? किन
किनभने मैले यो पेन भएर अलि ऊ भएर आएको।
साँच्चै तपाईँ जम्मा 3 दिनको छुट्टी लिएर उहाँदेखि आउनुभएको?
3 दिनको छुट्टी लिएर आएको छु मात्र।
किन उतै उपचार नगरेको त?
उता मलाई त्यो हस्पिटलहरू छ, त्यसमा मलाई त्यति लाग्दैन।
म पहिलो व्यक्ति भेट्दैछु कि मात्र 3 दिनको छुट्टी लिएर इमर्जेन्सी टिकट काटेर काठमाडौँ नजाँचिकन तपाईँ यहाँ पोखरा आउनुभएको छ।
मलाई यहाँ कसैले साथीले भन्नुभएको थियो कि यहाँ राम्रो उपचार हुन्छ, त्यही भएर मैले सबै छोडेर डाइरेक्ट बिना कम्पनीलाई बताएर मैले डाइरेक्ट यहाँ आयो, बताएको छैन।
कम्पनीले पनि बताउनु भएको छैन। तर 3 दिन मात्रै लिएर को आउँछ त नि? कमसेकम उपचार गर्ने चाहिँ हप्ता दिन, 10 दिन, 15 दिन लिएर पो आउनुपर्छ।
मैले धेरै पेन भएर अलिकति अप्ठ्यारो भएर मैले सोचेँ कि अब कतै सोध्यो भने टाइम लाग्छ, त्यही भएर मैले छिटो आएँ।
तपाईँको विश्वास त मैले माया त 3 दिन मात्रै लिएर कोही आउँछ त भन त।
अब यस्तै भयो, आउनै पर्छ, के गर्ने।
यो त कस्तो नि पोखरादेखि काठमाडौँ गए जस्तो भयो कि यो त।
हजुर हजुर
जम्मा 3 दिन लिएर आउनुभयो। तर तपाईँ हामीसँग कुरा गर्नु बिहान खाली पेटमा आउनुभयो।
हजुर
हिजो हामीले तपाईँको के के जाँच गऱ्यौँ? एन्डोस्कोपी गऱ्यौँ, हिजो सिटी स्क्यान गऱ्यौँ, हिजै खाली पेट हुनु भएको थियो है।
हजुर हजुर
काठमाडौँ झर्ने बित्तिकै पोखरा आउनुभएको थियो 1 बजीतिर, खाली पेटमा हुन्थ्यो, हामीले एन्डोस्कोपी गऱ्यौँ।
हजुर हजुर
त्यसै उहाँ खाली पेटमा हुनाले बेलुका सिटी स्क्यान गऱ्यौँ र चाहिँ आज हामीले कोलोनोस्कोपी पनि गऱ्यौँ।
हजुर हजुर
भनेपछि हामीले 18 घन्टा तपाईँ सबै जाँच त गऱ्यौँ है।
हजुर
काम त छिटो भयो तपाईँले भने जस्तै 3 दिन तपाईँले भने जस्तो भयो।
हजुर।
तर मलाई अझै सुन्दाखेरि अचम्म लागिरहेको छ, 3 दिन मात्रै लिएर आउनुभयो तपाईँ छुट्टी।
3 दिन छुट्टी, 3 दिनको छुट्टीमा अनि अब भनेको छैन, आफै
कम्पनीलाई पनि भन्नुभएको छैन, साथीलाई पनि भनेको छैन, आफ्नै छुट्टी आइदिनु भएको छ। र उहाँ चाहिँ अब भोलि फर्किँदै हुनुहुन्छ है।
भोलि।
मैले अब उहाँलाई माने भनेको के भनौँ, उहाँको विश्वासलाई मैले एकदम कदर गरेँ, तर यसरी पनि गाह्रो हुन्छ कहिले कहिले। उहाँको सबै काम त हामीले गऱ्यौँ, तर कस्तो हुन्छ नि अब जाँच त गरियो तर औषधिले कस्तो गर्यो त नि भन्नलाई त अलिकति समय लाग्छ नि त है।
हजुर।
र उहाँको हामीले सबै जाँच गर्दाखेरि चाहिँ उहाँको एन्डोस्कोपीदेखि लिएर कोलोनोस्कोपीदेखि लिएर सिटी स्क्यान सबै नर्मल छ। उहाँलाई एउटा अप्सन दिएको थियो, उहाँ उतै आफ्नै कतारमा काम गर्ने ठाउँमा चाहिँ उपचार गर्ने, तर उहाँलाई चाहिँ त्यहाँको हस्पिटल चित्त बुझेन, त्यहाँ गएको थियो उनीहरू भाषा बुझेन, के के भन्नुभयो। मलाई उनीहरूलाई जबरजस्ती हस्पिटल लगायो, मैले राम्रो हस्पिटल लगाउनु पाएन भने उहाँ शङ्कालु हुनुभएको थियो र सायद त्यो शङ्काले उहाँलाई रोगको अनुभव बढी गरायो। उहाँको समस्या के के थियो भन्नुहोस् त?
मेरो छातीमा यहाँ त्यो तलतिर धेरै पेन भइरहेको थियो, खाना ढकार धेरै आउने, यहाँ फस्ने जस्तो लागिरहेको थियो मलाई, यही हो।
हजुर, हो, त्यो ग्यास्ट्राइटिसको समस्या थियो। उहाँको अल्सर भइसकेको छैन। उहाँलाई म औषधि मिलाउने प्रयास गर्छु। बाबु ढुक्क भएर जाऊ।
हजुर
खुसी पनि लाग्यो कि तपाईँ उहाँदेखि त्यति टाढादेखि हामीलाई सम्झेर आउनुभयो। अप्ठ्यारो पनि लाग्यो कि जम्मा 3 दिनको लागि आउनुभयो। इभन उहाँले आफ्नो श्रीमतीलाई काठमाडौँ बोलाएर यहीँ ल्याउनु भएको छ।
हजुर।
कति समयपछि भेट भयो घरको मान्छेसँग?
ए घरको मान्छेसँग धेरै दिन भएन भेट गरेको, त्यही भएर।
कति 3 महिनापछि, 1 वर्ष कहिलेपछि भेट भएको थियो? अहिले
ए अहिले 2 महिना पछि।
उहाँ 2 महिना अघि पनि नेपाल आउनुभएको थियो, त्यहाँ पनि उहाँले केही उपचार गर्नुभएको थियो र उपचार गरे भनेर जानुभएको थियो, तर उहाँ गएपछि उहाँले जस पाउनु भएन। कामको तनाव, शारीरिक तनाव, मानसिक चिन्ता, ओभरनाइट, नाइट ड्युटी, साथीभाइ नमिलेका, खानपान नमिलेका धेरै धेरै कुराहरूले पनि तपाईँलाई ग्यास्ट्रिक गर्न सक्छ।
हजुर हजुर।
आत्तिनु पर्दैन, म औषधि मिलाउँछु। नाइट ड्युटी कतिको छ त्यहाँ?
ए मेरो नाइट ड्युटी हुँदैन सर।
नाइट ड्युटी छैन।
हजुर।
राति कति बजी सुत्न पाउँछौ?
ए मैले 9:30 बजेतिर सुतिहाल्छु।
9:30 बजी सुत्छन्, भोलि बिहान कति बजी उठ्नुपर्छ?
5 बजेर 45 मिनटमा, 5:45मा।
उठ्नै पर्छ होइन।
हजुर
म एउटा दुइटा औषधि मिलाउँछु, सायद तपाईँले एउटा दुइटा औषधि हल्का निद्रा लाग्न पनि हुनसक्छ।
हजुर
त्यो भन्छ जाने बित्तिकै कोठा जाने बित्तिकै खानु होला। म तपाईँको औषधि मिलाउँछु।
हजुर
आत्तिनु पर्ने रिपोर्ट केही पनि छैन, तर्सिनु पर्ने रिपोर्ट केही पनि छैन।
हजुर हजुर
उहाँ हामीलाई पुगेपछि हामीलाई फेसबुक पेजमा मेसेज गर्नु होला, ग्यास्ट्रिक फेसबुक पेजमा मेसेज गर्नु होला, केही परेन हामीलाई भन्नु, म तपाईँको औषधि मिलाएर पठाउँछु र केही एक्स्ट्रा औषधि पठाउँछु, त्यो अनुसार मिलाउनु होला।
हजुर हजुर हजुर।
ढुक्क भएर जानुहोस्, आत्तिनु पर्दैन। तिमी दुब्लाएको पनि छैनौ, नर्मल भए त मान्छे दुब्लाउँथ्यो नि, खाना त मन लागिरहेछ, मात्र बेचैनी छटपट्टि बढी भएको तिमीलाई, त्यो कुरा मान्छौ नि होइन?
खान त म बेचैन। हजुर, मानिरहेको छु।
काम के गर्छौ त?
म ए कोअर्डिनेटर टाइपको सुपरभाइजर बुझ्नु।
सुपरभाइजर हो, अरूलाई काम अराउँछौ, आफू काम गर, काम नगरे जस्तो भएको है।
हजुर। अरूलाई काम गराउँछु।
अरूलाई काम गर्ने खाली दिमाग सेतामा घर जस्तो भएछ कि अलिअलि आफू पनि काम गरिराखेँ, ततै हिँड्डुल गर।
एक्टिभिटी त छ मेरो बडीमा, किनभने आउन जान त छ, लगभग 3-4 घन्टा 5 घन्टा एक्सर्साइज त हुन्छ त्यसमा।
ल ढुक्क हुनु, उहाँको श्रीमती यहीँ हुनुहुन्छ, ढुक्क भएर बस्छ है, आत्तिनु पर्दैन, औषधि मिलाइदिन्छु, ढुक्क भएर जाऊ, नराम्रो केही पनि छैन है।
हजुर हजुर हजुर।
अरू के भन्नु छ?
अब केही अब छिटो भयो, मैले जति सोचेको त्योभन्दा छिटो भयो, अनि छिटो पनि फर्कन मिल्यो मलाई तपाईँको।
सोचे त छिटो भयो नि काम त, छिटो मिल्यो, सबै रिपोर्ट राम्रै गऱ्यौँ।
हजुर,
तिम्रो आउनु जानु मात्रै 1 लाख खर्च गर्दैछ नि,
1 लाख खर्च भयो, तर मलाई त्यो पैसाको त मैले केही पनि सोचेको थिएन, मलाई यहाँ उपचारको मलाई जरुरी थियो, शङ्का मेटियो मेरो।
हाम्रो उपचारमा 15-20 हजार खर्च भयो, तर आउनु 1 लाख खर्च भयो, औषधिमा 3-4 हजार राख्नेवाला छौँ हामी, ढुक्क भएर जाउँ, हुन्छ?
हजुर हजुर, thank you. हुन्छ हुन्छ, नमस्कार।
नमस्कार।